अब पार्टीको मेजोरिटीले उहाँकै नेतृत्वबाट फेरि चमत्कार हुन्छ भन्यो भने मैले के गरौँ? कम्युनिस्ट पार्टीमा कुनै पनि पार्टीमा नेतृत्व अथवा निर्णयको त एउटा प्रक्रिया हुन्छ
सहनुको विकल्प छैन त्यसो भए। कङ्ग्रेसले त विशेष महाधिवेशनबाटै नेतृत्व परिवर्तन गरेर गयो होइन?
होइन? त्यस्ता विकल्प एमालेमा पनि छन्, नभएका होइन।
4 लाख हस्ताक्षर अभियान पनि चलेको छ, त्यो यथार्थ हो?
तर के छ भने कङ्ग्रेसको साथीहरूले जे गरे एमालेमा त्यही फोटोकपी गर्नुपर्छ भन्ने छैन।
हस्ताक्षर अभियान
एमालेको अर्कै विशिष्ट अवस्था हो होइन?
तपाईँलाई रहर छैन पार्टी चलाउन, पार्टीको अध्यक्ष बन्न योगेश भट्टराईजी?
अहिले म बताउँछु तपाईँलाई। अहिले हामीले पार्टीलाई एकदमै बहुआयामिक ढङ्गले पुनर्गठन गर्नु छ। त्यसको मतलब नेतृत्व, नीति, व्यवहार, कार्यशैली, विचार, आइडियोलोजी धेरै कुरामा हामीले पुनर्विचार गर्नु छ, पुनर्गठन गर्नु छ। तर अवस्था के छ? पार्टी अध्यक्ष गिरफ्तारीमा हुनुहुन्छ।
हो,
त्यस कारण यो एउटा संवेदनशील अवस्थामा हामीले यी सबै कामहरू हतारमा लतपतमा गर्ने होइन कि एउटा होसियारीपूर्वक र संयमताका साथ गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन? हामीले यत्रो समय त पर्खिरहेका छौँ भने अर्को 10-12 दिन अध्यक्षको स्थिति बढीमा भनौँ न, ल यिनीहरूले प्रभाकर नै राखेर चाहिँ नि गरेछन् भने पनि 24 दिन त हो नि होइन? 24 दिनपछि त अदालतले एउटा फैसला त दिनैपर्छ होइन? अझै बन्दी प्रत्यक्षीकरणको त सर्वोच्चमा विचाराधीनमा छ, हेर्दा हेर्दैमा छ।
हेर्दा हेर्दैमा छ हिजो।
भनेपछि अब त्यो त्यहाँ पनि बहस होला। भनेपछि उहाँको स्थिति स्पष्ट भएपछि होइन, उहाँ बाहिर आएर उहाँले अध्यक्षता गरेको बैठकमै हामी छलफल गरौँ न। अब महाधिवेशन जस्तो विशेष महाधिवेशनको कुरा भयो,
होइन, हस्ताक्षर अभियान यथार्थ हो अहिले
सुन्नु न, म यो हस्ताक्षर मलाई त्यति थाहा छैन, त्यो मलाई त्यति थाहा छैन होइन?
4 लाख हस्ताक्षर।
म चाहिँ के भन्छु भने विशेष महाधिवेशन भनेको पार्टीभित्र त्यसले कन्फ्लिक्ट जन्माउँछ, द्वन्द्व जन्माउँछ। हामी त्यो द्वन्द्वको बाटो नहेरौँ कि हामी महाधिवेशनमा चाहिँ जाउँ, तर पार्टीको रेगुलर महाधिवेशन गरौँ। त्यो भनेको 12औं महाधिवेशन हुन्छ होइन? त्यो 12औं महाधिवेशन भनेको समयभन्दा पूर्व नै गर्नुपर्छ। जस्तो अघिल्लो महाधिवेशन पनि हामीले एक वर्ष अगाडि गरेका हौँ। अब आजको परिस्थितिको चेपुवाले, आवश्यकताले मलाई लाग्छ कि हामीले 6-8 महिनाभित्र पार्टीको 12औं राष्ट्रिय महाधिवेशन गर्नुपर्छ।
जम्मा 4 महिना भएको छ उहाँ इलेक्टेड भएको, 70%ले।
हो
यो चाँडै भएन।
होइन, यो सामान्य स्थितिको हिसाबले त अति धेरै चाँडै हो नि होइन? त्यसमा त के विवाद छ र? तर परिस्थिति सामान्य छैन नि।
नेतृत्व परिवर्तन नहुने स्थिति आयो भने के हुन्छ?
त्यही बेला सल्लाह गरौँला नि,
त्यस्तो अरू कुनै प्लान छैन।
त्यही बेला सल्लाह गरौँला।